यहाँ निरपानीको काँधमा बन्दुक राखेर अहिले पहाडपट्टि फर्काएर पड्काउने जो षड्यन्त्र रचिएको छ, त्यसमा एउटा कुरो चाहिँ म क्लियर गर्न चाहन्छु। यहाँ निरपानीको जुन सर्भे हुँदैछ, निरपानीको अलग्गै इतिहास छ हाम्रो।
सतर्क हुनुहोस्, हामीमाथि ठुलो षड्यन्त्र छ। हामी हाम्रा पुस्तौँ पुस्ता बाजे बराजुदेखि हामी बसेर आएको, अहिले हामी भूमिहीनमा हामी पुगिसकेका छौँ। हाम्रो भोट चाहिँ चल्छ यिनीहरूलाई, एमपी हुन पनि चल्छ, एमएलए हुन पनि चल्छ, प्रधानमन्त्री बनिने पनि हाम्रो अधिकार, हामीले दिएको अधिकारले उनीहरू प्रधानमन्त्री हुन सक्छन्, मुख्यमन्त्री हुन सक्छन्, तर हामीलाई यहाँको सही सिटिजन हो भनेर आजसम्म राज्य सरकारले पनि दिएको छैन, केन्द्र सरकारले पनि दिएको छैन।
जय गोर्खा सम्पूर्णमा। र विशेष आज गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा म निरपानी बस्तीमा आएको छु। र निरपानी बस्तीमा आउनुको विशेष उद्देश्य के रह्यो भन्दाखेरि पहाडको 5 डिसिमल जमिनलाई लिएर निरपानी बस्तीको नाम बारम्बार सामाजिक सञ्जालमा आइरहेको तपाईँहरूलाई याद भएको कुरा हो। र निरपानी बस्तीको जमिनको एउटा इतिहास छ, जुन चाहिँ 1967 देखिको स्टार्ट हुन्छ। र त्यो इतिहास आज बोकेर आउनुहुने भूमि सङ्ग्राम समितिका आदरणीय किशोर गहतराजज्यू प्रेसिडेन्ट यहाँ हुनुहुन्छ। त्यसरी नै हाम्रा यही समितिका, सङ्ग्राम समितिका, भूमि सङ्ग्राम समितिका राजेन्द्र शर्माज्यू एज अ सेक्रेटरी यहाँ हुनुहुन्छ है। त्यसरी नै हाम्रा भवानी प्रसाद शर्माजी, दुलालजी पनि हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ उहाँ। र त्यसरी नै हाम्रो शिबु प्रसाद जी पनि हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ। र आज म विशेष निरपानीको यो ल्यान्ड हो भन्ने कुरा है, यो कमानको ल्यान्ड हो भन्ने कुरा र अस्तिको दिन मैले जुन चाहिँ भन्दै थिएँ यो बस्ती हो भन्ने कुरा, यही कुराहरूको बिचको अन्यलतालाई हटाउन र यसमा कुनै राजनीतिकरण नहोस्, किन भन्दाखेरि निरपानीको जमिन है, जुन चाहिँमा चाहिँ आज बसोबासो गरिरहेको सम्पूर्ण जति पनि बासिन्दाहरू छन्, उहाँहरूको जमिन र पहाडको जमिनलाई लिएर चाहिँ कुनै राजनीतिकरण नहोस् भन्ने गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको टेक हो। यस टेकको आधारमा तपाईँहरूलाई सम्पूर्णलाई याद भएको कुरा हो, अहिले हामी 5 डिसिमल जमिनलाई लिएर लडिरहेको छौँ। र यता हेर्दाखेरि एउटा सर्भे भइरहेको जग्गा चाहिँ यो सम्पूर्ण जग्गा चाहिँ कुन चाहिँ हो? अहिले फिलहालको निरपानी बस्ती हो। र निरपानी बस्तीको के एउटा इतिहास छ? 1967 देखिको जति बेला चाहिँ यो एउटा है आर्मी बेङ्डोबी एरिया बनिँदाखेरि कसरी चाहिँ निरपानीलाई यो जग्गामा चाहिँ मान्छेहरूलाई चाहिँ सरकारले राख्यो र उहाँहरूलाई चाहिँ के एउटा प्रलोभन दिएर चाहिँ यो जग्गामा राखेका थिए, यसको इतिहास हाम्रा दिग्गजहरूले तपाईँहरूलाई भन्नुहुन्छ। तर एउटा कुरा यहाँनिर म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु कि 5 डेसिमल जमिन जुन चाहिँ है हामीलाई अहिले सर्भे गरिनेवाला छ है, Scheme for Distributing Homestead Pattas among Landless Tea Garden Labourers in North Bengal भन्ने है, 1/8/2023को दिन जुन चाहिँ है 44th जुन चाहिँ क्याबिनेट मिटिङमा पास भएको, मैले अस्तिदेखिको तपाईँहरूलाई यो स्किमको कुरा गर्दैछु। यो स्किमसँग चाहिँ निरपानी बस्तीको कुनै पनि लेनादेना छैन। किन लेनादेना छैन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो जमिनको निम्ति यो जुन चाहिँ चिया बगानको जमिन चाहिँ थिएन, यो निरपानीको जुन चाहिँ जमिन छ यो कुनै तिराना चिया बगानको जमिन थिएन। त्यसलाई चाहिँ यो तपाईँको हाइकोर्टको अर्डर है, जुन चाहिँ छ तपाईँको वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्सको जुन चाहिँ ट्राइब्युनल छ, त्यसको अर्डरले 2005मा नै तपाईँहरूको यसलाई डिक्लेयर गरेको हो। त्यसै कारण यो बस्तीभित्र पर्छ। 2005मा नै ट्राइब्युनलले के भन्यो कि यो जुन चाहिँ जमिन छ, यो जमिनभित्रको जुन चाहिँ ल्यान्ड छ त्यो 643.71 एकर्स जमिन जुन चाहिँ छ, यो जमिन चाहिँ कमानको जमिन होइन र यो जमिनभित्रको बसोबासो गर्ने चारवटा मौजा जुन चाहिँ छ है, यो चारवटा मौजा, निरपानी बस्तीको चारवटा मौजा चाहिँ यसलाई चाहिँ फ्री होल्ड गर्नुपर्छ र यो जमिनहरूको चाहिँ 643.71 एकड़ जमिनलाई चाहिँ जति पनि जो पोजेसनमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एग्रिकल्चर र होमस्टेड बाँडिनुपर्छ भनेर चाहिँ अर्डर भएको थियो। र यो अर्डरको अनुसार तिनवटा मौजा जुन चाहिँ नक्सलबाडीमा पर्थ्यो, त्यो तिनवटा मौजाले अलरेडी के पायो, उहाँहरूको पर्जापट्टा जुन चाहिँ डकुमेन्ट छ पाएर पनि उहाँहरूको सम्पूर्ण कुरा सेटल भयो।
र यता पर्ने जुन चाहिँ ल्यान्ड छ, जुन चाहिँ 2005 जुन चाहिँ छ, हौ त्यो चाहिँ तपाईँको त्यति बेलाको टाइमको जति बेला सिक्स सेड्युलको समय थियो त्यो समयमा परेको यो निरपानी एरिया जुन चाहिँ छ, जुन चाहिँ जिटिए भित्र पर्छ, त्यो एरियाको चाहिँ अहिलेसम्म के भएको थिएन, कुनै पनि प्रकारको उहाँहरूले पर्जापट्टा पाउनु भएको थिएन। र यही हाइकोर्टको अर्डरमा आजसम्म पनि काम भइरहेको छ र यही हाइकोर्टको अर्डरको हिसाबमा नै निरपानी बस्तीले जमिन पाउनेछ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 1985मा यति उहाँहरूको दूरदर्शिता 1985 देखिको उहाँहरूले लडेर है एकदमै आफ्नो जमिनको निम्ति लडेको उहाँहरूको यो एउटा इतिहास, उहाँहरूले जुन चाहिँ प्रकारले लडेर आजको दिनमा आफ्नो जमिन पाउनु हुँदैछ होइन, हाम्रो चिया बगानको श्रमिकहरूको लागि एउटा उदाहरण हो है। र उहाँहरूको यो जितको लागि उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र तपाईँहरूलाई अन्यलता नहोस्, भोलिको दिनमा कुनै पनि प्रकारले तपाईँहरूलाई यो अन्यलतामा नराखोस् कि निरपानीले त पायो, तपाईँहरूले पनि सम्पूर्ण जमिन पाउँछ भन्ने कुरा चाहिँ होइन। निरपानीको जमिन scheme for distributing homestead pattas among landless tea garden लेबरर्समा आउँदैन। र यो जमिन जुन चाहिँ छ हौ त्यो जमिनको अलग इतिहास छ। यो जमिनको जुन चाहिँ छ ल्यान्ड रिफर्म्स ट्राइब्युनलले एउटा डिग्री दिइसकेको, अर्डर दिइसकेको र त्यो जजमेन्टको अनुसार उहाँहरूले पाउनुपर्ने जमिनको अहिले सर्भे चलिरहेको छ र जतिको तति उहाँहरूले जमिन पाउनुहुन्छ एग्रिकल्चरल र होमस्टेड पट्टा, जुन चाहिँ उहाँहरूको आजको दिनमा पाउनुपर्ने अधिकार। यो अधिकार पाउनुमा अझै म भन्छु कि ढिलाइ भइरहेको छ उहाँहरूलाई। जति सक्दो छिटोभन्दा छिटो उहाँहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ र यसको निम्ति उहाँहरूले जुन चाहिँ लड्नु भएको थियो त्यसको निम्ति उहाँहरूले पाइराख्नु भएको छ। र हाम्रो जति पनि 87वटा चिया बगानका मजदुर दाजुभाइ दिदीबहिनी आमा बाबाहरू हुनुहुन्छ, तपाईँहरू यो अन्यलतामा नपर्नुहोस् कि निरपानीले पाएको रहेछ हामीले पनि पाउँछ भनेर जुन चाहिँ तपाईँहरूलाई एउटा भ्रम फैलाउने, एउटा राजनीतिकरण गर्ने कोसिस हुँदैछ यो जमिन विषयलाई लिएर, त्यो होइन। त्यसै कारण म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो जुन चाहिँ सर्भे छ, यो सर्भे निरपानीको र 5 डेसिमल जमिन जुन चाहिँ बाँडिनेवाला छ त्यसको सर्भे अलग हो भन्न चाहन्छु।
जुन चाहिँ अहिले सर्भे गराउने 87वटा कमानमा त्यहाँको जनता, त्यहाँको बसोबास गर्ने पुर्खौँ पुर्खादेखि बसेकोहरूलाई जमिनबाट बेदखल गराएर 5 डिसमलको पट्टा दिने जुन जालसाजी हुँदैछ बङ्गाल सरकारद्वारा। र त्यो अब भनौँ भने यहाँ निरपानीको काँधमा बन्दुक राखेर अहिले पहाडपट्टि फर्काएर पड्काउने जो षड्यन्त्र रचिएको छ त्यसमा एउटा कुरो चाहिँ म क्लियर गर्नु चाहन्छु। यहाँ निरपानीको जुन सर्भे हुँदैछ, निरपानीको अलग्गै इतिहास छ हाम्रो। हामीलाई यहाँ 1967 सालमा जति बेला चाहिँ ब्याङडुबी कन्टोनमेन्ट इलाका घोषणा भयो, त्यहाँबाट 130 परिवार लिएर यहाँनिर स्वयं गभर्मेन्टले बसोबास गराएको हो, यो चाहिँ बेस जमिन भनेर। त्यहाँबाट फेरि 1968 सालमा लगतै पहिरो गयो, भेल पहिरो गयो, ठुलो क्षति भयो पहाडमा। त्यहाँनिर पनि भूमिहीन बनिए, कसैको आमा बाउ बगाएर लग्यो, गाई गोठ घरबार सब बगाएर लग्यो, विच्छिन्न बनायो सबलाई। त्यहाँबाट फेरि 150 परिवार लिएर यहाँनिर फेरि सेटल गर्यो यो चारवटा मौजामा, निपानी मौजा, मिरजङ्गला मौजा, मिरजङ्गला छाँट र झापर छाँटमा। अब त्यसरी यहाँनिर बसोबास गराएको सरकारले अहिले यो जमिनमा तिरानी कम्पनी, म छोटकरीमा तिरानी कम्पनीको जो भनिँदैछ त्यो बेकारको कुरा। हामीलाई त सरकारले यो बेच जमिन भनेर 67देखि बसाएको त तिरानी कम्पनीले चाहिँ कहिले पायो भन्दा 22 मे 1971मा मात्रै लिज दिएको उसलाई। त्यो पनि कताबाट लिज पायो उसले, कसरी पायो हामी जान्यौँ। हामीले कम्पनीको अत्याचार, पार्टीको अत्याचार सहेर पनि यहाँ बस्यौँ। लास्टमा यहाँ जमिन यहीँकै हाम्रो बासिन्दाहरूले उनीहरूको नेताहरूको, सिपिएमको नेताहरूको लय लयमा लागेर कम्पनीलाई हामी यति जमिन दिन्छौँ, 140 एकड दिन्छौँ र अरू जमिनमा हामी यहाँको मान्छेहरू बसाउँछौँ भनेर एग्रिमेन्ट गरेर आए। त्यसको पनि हामीले विरोध गऱ्यौँ, हामीले हाइकोर्टमा च्यालेन्ज गऱ्यौँ। हाइकोर्टमा च्यालेन्ज गरेर अहिले हामीले 25 अप्रेल 2008मा हामीले जजमेन्ट पायौँ। त हामीलाई त कोर्टबाट जजमेन्ट पाएको जमिन हो यो। जनताको अधिकारमा यहाँ चाहिँ जनताको जो बसोबास गरेको छ त्यहाँनिर चाहिँ पर्जापट्टा दिनु भनेर चाहिँ हाइकोर्टले आदेश दिएको छ। त्यो आदेशमा हाम्रो जमिन सर्भे हुने काम हुँदैछ। त 2009मा जुन चाहिँ तिनवटा मौजा थियो नक्सलबाडी ब्लक अन्तर्गतको मिरजङ्गला, मिरजङ्गला छाँट र झापर छाँट, उहाँहरूले अलरेडी 2013मा पर्जापट्टा पाइसक्नुभयो।
त हामीहरूको यो 2007मा जस्तो अब के अरे 2005मा सिक्स सिल एग्रिमेन्ट भयो पहाडमा, त्यति बेला चाहिँ बङ्गाल सरकारले यो निरपानी मौजालाई चाहिँ डिजेसी अन्तर्गत अन्तर्भुक्त गरिदियो। त त्यस कारणले हाम्रो रोकियो, हाम्रो पर्जापट्टा पाउने त्यति बेला चाहिँ आन्दोलन थियो, के थियो, त्यो राम्रैको लागि भएको या नराम्रोको लागि भएको त्यो त अब सबैको आँखाको सामु छ। 2011मा जिटिए गठन भयो, त्यसले पनि हामीलाई पट्टा दिनु सकेन, हाम्रो जमिनको कुनै पनि पर्जापट्टा दिनु सकेन। त त्यत्तिकै हाम्रो काम थाँती रह्यो। यता एक साइड तिनवटा मौजाले न्याय पायो त्यहाँको जनताले, तर हामी त्यत्तिकै थियौँ। हामी आफ्नो हातमा अर्डर कपी त छ, हामीले कतिवटा पिटिसन गऱ्यौँ, डिएम एडिएम बिएलआरओ कतिपल्ट हामी गयौँ, तर पनि हुनु सकेको थिएन। त यसपालि जुन चाहिँ पोहोर साल पहाडमा दुई स्तरीय पञ्चायत चुनाव भयो, हामीले पनि जितेर पठायौँ। हामीले उहाँहरूलाई पनि एउटा आवेदन गऱ्यौँ, तपाईँहरूले पञ्चायत समितिमा चाहिँ एउटा यस्तो रेजुलेसन गऱ्यो कि निरपानीमा पुरानो यति वर्षदेखि बसोबासकारीहरूको हितमा चाहिँ एउटा सर्भे गरेर त्यहाँको पट्टा दिने बन्दोबस्त गरौँ भन्दाखेरि उनीहरूले रेजुलेसन गरेर आज सर्भे अर्डर निकाल्यो। त्यो सर्भे अर्डरको आधारमा चाहिँ यहाँ सर्भे हुँदैछ। यसको पहाडको जमिनसँग यसको कुनै पनि मेल खाँदैन। जुन आज 5 डिसिमलको जमिन दिने, 5 डिसिमल जमिन दिने, अरू चाहिँ सरकारले बिस्तारै दिने भनेर हल्ला छ, त्यसमा निरपानीसँग मेल खाँदैन। तपाईँहरू यो भरममा नपर्नुहोस्, तपाईँहरू यो भरममा नपर्दिने म आग्रह गर्दछु हो। र निरपानीको इतिहास बेग्लै हो, तपाईँहरू निरपानीले पट्टा पाए हामी पनि पाउँछौँ भनेर त्यसमा चाहिँ नझुक्किनुहोस्। बस यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु।
विशेष भन्नुपर्ने कुरा हामी भूमि सङ्ग्राम समितिको सचिवको हैसियतमा मलाई पनि दुई चार शब्द भनिदिने जो आग्रह गर्नुभयो, यसकै सिलसिलामा हाम्रा सभापति महोदयज्यूले सम्पूर्ण इतिहास तपाईहरूलाई भनि नै हाल्नुभयो। विशेष गरी हामी 67 सालदेखि यहाँ बसेर आएको यो कुरो उहाँले भन्नुभयो। उहाँ हामीलाई सरकारले विथ पेपर एसडिओले हामीलाई यहाँ 67मा जुन बेङडुबीको बैरन्ती बस्तीलाई उठाएर उहाँ एमुनेसन डिपो बनाउने हुँदाखेरि यहाँ सारेको। त्यस्तै डिसी ले 1968 सालमा जब एउटा ठुलो विभत्स पहिरो गयो, दार्जिलिङमा फ्लड भयो, सम्पूर्ण व्यक्तिहरू बगाए, त्यतिखेर 1968 सालमा डिसीको एउटा मिटिङ, डिसीले एउटा मिटिङ कल गरेर सोहाग टी स्टेटमा एउटा मिटिङ राखेर चाहिँ भिक्टिमाइज फ्यामिलीलाई यहाँ 150 परिवार जति व्यक्तिलाई चाहिँ निरपानिया भेस्टेड ल्यान्डमा राख्नुपर्छ भन्ने भयो। यो कुरो हाम्रो सभापति महोदयले भनिहाल्नुभयो। त्यसरी नै हुँदै हुँदै जब हामी 71मा आयौँ, 71 सालमा जब यहाँका राजनीतिक नेताहरूले षड्यन्त्र गरेर यो जमिन जब राम्रो भयो, कल्टिभेटेड ल्यान्ड भयो, त्यतिखेर तिराना कम्पनीसँग मिलेर के अरे तिरानालाई लिज दिएर 30 वर्षको लिज भनेर कागजपत्र मात्रै बनाएर कसरी बनाए हामी यहाँका साधारण जनताले थाहा पनि पाएनौँ। त्यसो भएको कारणले गर्दाखेरि 1976 सालमा फेरि एउटा केस भएको थियो। त्यो केस त्यतिखेरका व्यक्तिहरूले राम्रोसँगले धान्न सकेनन् अथवा कलकत्ता गएर कलकत्तामा केस त पुटअप भयो, तर त्यसलाई राम्रोसँगले चलाउन नसकेकाले गर्दाखेरि 1981 सालमा त्यो केस ढिजलो भयो, खारिज भयो। त्यो खारिज भएपछि फेरि कम्पनीले शिर उठाएर, यहाँका नेताहरूले शिर उठाएर कम्पनीसँग मिलेर फेरि यिनीहरूले 1983मा फेरि एग्रिमेन्ट गरिदिए। त्यहाँबाट हामीले फेरि 84देखि यो केस फेरि हाइकोर्टमा केस हालेर टेकअप गरेर ल्याउँदै आएर 2005मा हाम्रो केस डिग्री भयो। जब 2005मा डिग्री भएपछि फेरि नो अब्जेक्सन सर्टिफिकेटको लागि पनि हामीलाई प्राय सरकारले 3 वर्ष लाग्यो। जब 2008मा 25/4/2008मा हामीले डिग्री पायौँ। डिग्री हाम्रो वेस्ट बेङ्गालको ल्यान्डका सेक्रेटरी क्षीरोदावरण बन्दोपाध्याय उहाँले जुन एउटा अर्डर हामीलाई दिनुभयो, त्यही अर्डरका आधारमा हाम्रा के अरे मिर्जङ्ला मौजा, मिर्जङ्ला छाँट र झापर छाँटले अलरेडी 2013मै पट्टा पाइसके। यो जिटिएमा पर्यो भनेर थाँती रहेकाले गर्दाखेरि निरपानिया मौजाको चाहिँ पेन्डिङ रहेको थियो। पट्टा पाउनमा हामीले धेरैवटा आवेदनहरू गऱ्यौँ, तर यसमा पनि डिले भयो। गभर्मेन्टबाट हामीलाई सठिक दिएनन् र यसपालि पञ्चायत समितिको आग्रहमा हामीलाई यहाँ सर्भे हुँदैछ हाम्रो निरपानिया समस्त भूमिको। अब यसमा कुन खालको हामीलाई पट्टा दिने हो? हामी पट्टा लिँदाखेरि हामीलाई पट्टाले मात्रै हुँदैन, हामीलाई सम्पूर्ण हाम्रो प्रेजेन्ट पोजिसनमा हाम्रो हातमा जे जति जमिन छ त्यतिकै सर्भे भएर त्यही सर्भेको आधारमा हामीलाई विथ खतियानसँग पट्टा दिनुपर्छ भन्ने हाम्रो भनाइ छ, माग छ। अगर त्यो भएन भने हामी राजी छैनौँ, हामी राजी हुँदैनौँ। र यही भन्दै विशेष गरी हामीलाई निरपानियालाई देखाएर हिलमा निरपानियाको व्यक्तिहरूले त धेरै वर्ष केस गरेर उ गरेर गर्ने व्यक्तिहरूले त थाप्दैछ भनेर अगर कमान इलाकामा 5 डेसिमल दिने कुरो हुँदैछ भने यसमा चाहिँ तपाईँहरू सतर्क हुनुहोस्, हाम्रोसँग मिल्दैन। हामीमा अलरेडी केसको अर्डर पेपरहरू छन्, यसलाई तपाईँहरूले इन्क्वायरी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा हाम्रो सरहरूले पनि यो कुरो तपाईँहरूलाई जनाइराख्नु भएको छ र सतर्क हुनुहोस्। हामीमाथि ठुलो षड्यन्त्र छ। हामी हाम्रा पुस्तौँ पुस्ता बाजे बराजुदेखि हामी बसेर आएको, अहिले हामी भूमिहीनमा हामी पुगिसकेका छौँ। तिमीहरू चिया श्रमिक, तिमीहरूलाई 5 डेसिमल भए भइहाल्छ, तिमीहरू ऊ हो भन्नेमा पुगेको छ। यो सरकारको के कानुन हो? न हामीलाई राज्य सरकारले सही तरिकाले हेरेको छ, न हामीलाई केन्द्र सरकारले नै हेरेको छ। खालि हामी एउटा भोट दिने भाँडो मात्रै भएको छौँ। हाम्रो अधिकार, हाम्रो भोट चाहिँ चल्छ यिनीहरूलाई, एमपी हुन पनि चल्छ, एमएलए हुन पनि चल्छ, प्रधानमन्त्री बनिने पनि हाम्रो अधिकार, हामीले दिएको अधिकारले उनीहरू प्रधानमन्त्री हुन सक्छन्, मुख्यमन्त्री हुन सक्छन्, तर हामीलाई यहाँको सही सिटिजन हो भनेर आजसम्म राज्य सरकारले पनि दिएको छैन, केन्द्र सरकारले पनि दिएको छैन। यो बहुत दुःखद कुरो छ। हाम्रो भविष्य अन्धकार छ गोर्खाहरूको। यो कुरो चाहिँ सबैले सचेत हुनुहोस्। कुनै नेताको पक्षमा आएर, नेताको आडमा आएर चाहिँ हामी यसरी बस्यौँ भने हाम्रो छोरा नाति पनातिको भविष्य चाहिँ अन्धकार लाग्दैछ र सबैजना सचेत हुनुहोस्। यही भन्दै म मेरो छोटो भनाइ यहीँ शेष गर्छु। नमस्कार।
भूमि सङ्ग्राम समितिको सहसचिव। जुन समयमा यो कमिटी गठन भयो केवल म 15 वर्षको थिएँ र आज म 55 वर्ष, 40 वर्ष यो कमिटीले काम गर्यो र यो कमिटीको कार्य अवधिमा धेरै उतार चढाउ भयो र आज यो पोजिसनमा हामी आएको छौँ, जुन तपाईँहरूलाई यहाँ हाम्रो सभापति र सचिवले वृत्तान्त सुनाउनु भयो। र हाम्रो सर बिरेन्द्र रसाइलीज्यू उहाँ आउनु भएको छ निरपानीको अवस्था बुझ्नु। पहिला त अलिकति पहाडमा दुविधा थियो उहाँहरूलाई, तर अहिले यहाँको वस्तुस्थिति बुझेर यहाँको पेपरहरू अध्ययन गरेर चाहिँ निरपानीको पोजिसन र पहाडको पोजिसन एउटै छैन भन्ने कुरो उहाँहरू सबैलाई छर्लङ्ग भयो र उहाँहरू आइदिनु भयो, हामी स्वागत गर्छौँ। त्यसरी नै अन्य बुझ्नु चाहनुहुन्छ भने हामी खुला किताब हो। हामीहरू गाउँको कसैलाई कहिले पनि लुकाइनौँ, जसले हामी काम गर्छौँ भने सबैलाई हामीहरूले सहयोग गरिराखेको छौँ, सबैलाई हामीहरूले उपलब्ध, हामी त यो छौँ, हामीहरूले दुःख गरेको छौँ र हाम्रो यो फल छ भनेर हामीहरूले सबैलाई त्यो फल देखाइरहेका छौँ। र पहाडलाई हाम्रो सन्देश त्यही हो कि तपाईँहरूले जे गर्दै हुनुहुन्छ, त्यहाँ जे हुँदैछ त्यो चाहिँ तपाईँहरूले आज पनि आएर निरपानीले किन यो गर्दैछ, आज किन सर्भे गराउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। र 2012मा हामीहरूलाई अर्डर भएको थियो, यहाँ अलिकति राजनीतिकरण भयो र त्यो राजनीतिकरणले गर्दाखेरि हामी ढिलो भयौँ, हामीहरूले यो पहिल्यै पाउनु पर्थ्यो, जबकि हाम्रो साथीहरूले 2013मा पाए एउटै अर्डरले, र हामी पछाडि हुनुको कारण चाहिँ हो अलिकति राजनीतिक यहाँ चालखेल भयो त्यो समयमा। तर अब अहिले हामी राजनीति नगर्ने हो। 2022मा डिएम सर आउनु भएको थियो, मै हो उहाँलाई गएर सोधेँ, सर तपाईँ खतियान दिनुहुन्छ भन्दाखेरि 3 महिना लाग्छ, अहिले पोर्टलमा तपाईँहरूको पस्नु सकेन, 3 महिना पर्खिदिनुहोस् भन्यो। सर हामी 55 वर्षदेखि पर्खिँदैछौँ, अन्त किन 3 महिनाको लागि हतार गर्नुहुन्छ भन्दाखेरि उहाँ हामीसँग रिसाउनु भएन। हाम्रो क्वेसनको उहाँ निरुत्तर हुनुहुन्थ्यो, तर उहाँको डिपार्टमेन्टलाई उहाँले हकार्नु भयो, के हो तिमीहरूले केही यहाँनिर कुरा, यहाँको मान्छेले कुरा बुझेको रहेनछ, यो बन्द गर भनेर झन् अर्डर पनि दिनुभयो। तर हामीहरूले भन्यो सर हामीहरूको तपाईँको कामले डिस्टर्ब गर्नु आएको होइन, तपाईँ गर्दै जानुहोस्, तर हाम्रो चाहिँ यो अडान छ, हामीहरूले खतियानसँगैको पट्टा पाउनुपर्छ र एकैचोटि तपाईँले दिनुहोस् भनेर हामीहरूले त्यो अडान राखेको थियौँ। तर उहाँहरूले पछाडि बाँड्नुभयो। आजसम्म त्यो भाइहरूले खतियान पाएको छैन, दुःख लाग्छ, केही सरकारको फेसिलिटी उहाँहरूले पाएको छैन र उहाँहरूले पनि पाउनु पर्थ्यो। जसरी 3टा मौजाकोले पाउँदैछ उहाँहरूले पनि पाउनु पर्थ्यो। र आज पञ्चायत समितिबाट सर्भे हुँदैछ, हामीहरूले कसैलाई छुट्याएनौँ, जसले एप्लिकेसन गरेको थियो र सबैको आज एप्लिकेसन गर्नेहरूको सर्भे हुँदैछ र हामीहरूलाई आशा छ पूर्ण रूपले खतियान सहितको हामीहरूले जमिनको कागजपत्र पाउनेछौँ। र यदि हामीहरूले पाएनौँ, हामीहरूलाई सरकारले यसमा षड्यन्त्र गर्यो भित्रभित्र भने पनि हामी समक्ष सम्पूर्ण पहाडलाई हामी देखाउँछौँ, हामी समक्ष यो कागज छ, यसले निरपानीलाई बचाउँछ। भोलि तपाईँहरूले पाएको खतियान, पहाडको दाजुभाइहरूले सुन्नुहोस्, तपाईँहरूले पाएको खतियान, तपाईँहरूले पाएको पट्टाले चाहिँ यो खालको बचाउने काम गर्छ कि गर्दैन त्यो चाहिँ तपाईँहरूले होस गर्नुहोस्। र यहाँ सरहरूले जुन तपाईँहरूलाई भन्दै हुनुहुन्छ त्यस विषयमा उहाँहरू विज्ञ हुनुहुन्छ। हुन त हामी त्यति यो टेक्निकल टर्महरू हामीहरूलाई त्यति थाहा छैन, यो ल्यान्ड सम्बन्धी जमिन सम्बन्धी काम चाहिँ हामीहरूले गर्दै आयौँ। र आजको जुन 1955को एक्ट 49A अनुसार जुन पट्टाको डिस्ट्रिब्युसन हुँदैछ र यसमा हामी राजी छौँ। र सरकार पक्षलाई पनि हामीहरूको यही भनाइ छ, डिएमलाई, मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्रीलाई पनि हामीहरू बिना षड्यन्त्र हामीहरूलाई सही ढङ्गले पट्टा दिनुहोस्, तपाईँहरूलाई हामी स्वागतै गर्छौँ। सरकार तपाईँहरूको छ, तपाईँहरू सरकारमा हुनुहुन्छ र तपाईँहरूले गरेको न्याय हामीहरूलाई मान्य हुनेछ। यति भन्दै म मेरो भनाइ।